उपस्थित सम्पूर्ण कञ्चनपुर जिल्ला भीमदत्त नगर निवासी मदन चोकमा उपस्थित हुनुभएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अनि राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण साथीहरूमा एकमुष्ट नमस्कार। जय देश, जय घन्टी। मलाई कञ्चनपुर भीमदत्तको नगर कमिटी बन्दै गर्दा पनि आएको थिएँ, अस्ति भर्खरै पनि आएको थिएँ, आज फेरि कञ्चनपुर आउन जुर्यो। म त लगभग आज हामी यहाँ तपाईँहरू समक्ष हाम्रो पार्टी सभापति विरुद्ध भइरहेको जुन राजनीतिक प्रतिशोध छ, कानुनको आवरणमा जुन अपराध, जुन अत्याचार, जुन अन्याय यो सरकारले गरिरहेको छ, यो राज्यले गरिरहेको छ, त्यसका विरुद्ध तपाईँहरूको जनमत खोज्न आएका हौँ, तपाईँको एउटा हस्ताक्षर माग्न आएका हौँ, तपाईँको मतको सांकेतिक अभिव्यक्ति माग्न आएका हौँ। हिजो हाम्रा पक्षी नलागोस्, तँलाई भूत प्रेत, म भूत प्रेत र बक्सा रवि लामिछानेको घटनाबाट छर्लङ्गै देखियो। म तपाईँलाई बताउँछु, हुन त धेरै कुरा आदरणीय प्रमोद न्यौपानेज्यूले भनिसक्नुभयो। म तपाईँलाई बताउँछु रवि लामिछानेको केसमा भएको के हो। सबैले मलाई सोध्छन्, होइन तिम्रो पार्टी सभापतिको बारेमा खासमा भएको चाहिँ के हो? भएको के हो भने एउटा ट्याक्सी ड्राइभर थियो, त्यो ट्याक्सी ड्राइभर बहुत ह्यान्डसम थियो। अनि एउटा साहुले के भन्यो भने, हेर भाइ तँ ह्यान्डसम छस्, मेरो यो ट्याक्सी तँ चलाइदे, तैँले चलाएपछि प्यासेन्जर धेरै आउँछन्, नाफा हुन्छ, तँ यो ट्याक्सी चलाइदे, म तँलाई तलब पनि दिन्छु, नाफाको 15% पनि दिन्छु, तैँले एक पैसा हाल्नु पर्दैन भनेर ट्याक्सी चलाउन लगायो। ड्राइभरले ट्याक्सी चलाइदियो। पछि त्यो ड्राइभरले जागिर छोडेर गयो। उसले अब म तेरो ट्याक्सी चलाउँदिनँ, म अर्कैतिर लाग्ने भएँ भनेर जागिर छोडेर गयो। ड्राइभरले जागिर छोडेको 1.5 वर्षपछि के थाहा भयो भने त्यो ट्याक्सी किनेको एउटा किस्ता चाहिँ साहुले ठगेको पैसा ल्याएको रहेछ ट्याक्सी किन्दा। यिनीहरूले के गरे भने त्यो ठगेको पैसा ल्याएर ट्याक्सी किनेको किस्ता तिर्ने साहुलाई भगाए, बचाए र त्यो गरिब ट्याक्सी चालकलाई फसाए। यही भएको हो रवि लामिछानेको केस। सरकारीबाट रवि लामिछानेले एक पैसा लिएको पनि होइन र एक पैसा दिएको पनि होइन। न ऊ सरकारीको सदस्य हो, न ऊ सञ्चालक हो, न बचतकर्ता हो, न खातावाल हो। अनि सम्पूर्ण आर्थिक कारोबारको जिम्मेवार जीबी राई भन्ने मान्छे हो। यिनीहरूले हामीलाई खुब सोधे, यतैतिरका नेता रमेश लेखकहरूले संसदमा खुब उर्लिँदै उर्लिँदै सोधे, जीबी राई खोइ त, जीबी राई खोइ त। रवि लामिछानेले जीबी राईलाई समाउनु पर्दैन थियो। रवि लामिछानेले त इन्टरपोलबाट रेड कर्नर नोटिस पनि जारी गराएको हो। मलेसियाको सरकारसँग सम्पर्क स्थापित गरेर जीबी राईलाई पक्राउ गर्ने प्रयास पनि गरेको हो। तर रवि लामिछानेलाई त्यतिखेर सोधिने प्रश्न आज रमेश लेखक कञ्चनपुर आउँदा तपाईँले सोध्नु पर्नेछ, खोइ जीबी राई, किन नल्याएको जीबी राईलाई समातेर? ल्याउँदैन। किन जीबी राईलाई समाएर ल्याउने बित्तिकै रवि लामिछानेलाई पीडित बनाएर जेलमा राखिरहन पाइँदैन। मुद्दाको फोकस त जीबी राईतिर जान्छ। त्यसकारण हेलो, यो बडा अचम्म छ फेरि माइकै डरा। अनि किन ल्याउँदैन? किनभने जीबी राईलाई ल्याउने बित्तिकै मुद्दाको फोकस सिफ्ट हुन्छ जीबी राईतिर। रवि लामिछानेलाई यसरी पीडित गराइरहन पाइँदैन। यदि रवि लामिछाने विरुद्ध राज्य लागेको होइन भने म तपाईँलाई सोध्न चाहन्छु र तपाईँले यिनीहरूलाई सोध्नु पर्नेछ कञ्चनपुर आउँदा, यदि रवि लामिछाने दिएकै छैन भन्दै तिनीहरूलाई जागिरवाला बनाएर कसरी मुद्दा लगाइयो रवि लामिछानेमाथि? यदि रवि लामिछाने विरुद्ध राज्य लागेको होइन भने अदालतमा रवि लामिछानेको मुद्दा चल्दै गर्दा अदालतका न्यायाधीशलाई रमेश लेखक सम्माननीय गृहमन्त्री सम्बद्ध मान्छेहरूले स्वयं अदालतकै न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी हालेर किन प्रभाव पार्छन् अदालतको मुद्दालाई? स्वयं केपी ओलीको सरकारमा पूर्व मन्त्री भएका कान्छाराम तामाङले अन्तर्वार्तामा भने रवि लामिछानेलाई जसरी पनि थुन्नु भनेर प्रधानमन्त्री खड्ग प्रसाद ओलीले न्यायाधीशलाई फोन गरेको भनेर मैले भनेको होइन, ओली सरकारका पूर्व मन्त्री कान्छाराम तामाङले भनेका हुन्। यो के हो त यदि राज्य लागेको होइन भने? अब यस्तो किन भयो त?
रवि लामिछानेले नेपालमा राजनीतिको परिभाषा परिवर्तन गरिदियो। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा राजनीतिको परिभाषा परिवर्तन गरिदियो। यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबैको इतिहास हेर्नु, मैले त्यसको आलोचना गरेको होइन, तर यो देशमा सधैँ हिंसाको राजनीति मात्रै भयो। यो देशमा जुन स्थापित राजनीतिक शक्ति आए, ती राजनीतिक शक्तिहरू कहीँ न कहीँ हत्या हिंसासँग जोडिएर, कहीँ न कहीँ बन्दुक उठाएर, कहीँ न कहीँ बस जलाएर, कहीँ न कहीँ ढुङ्गा हानेरै आए। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो जसले जनताको एक थोपा रगत त के, एक थोपा आँसु पनि नचुहाइकन पार्टी स्थापना भएको 6 महिनामा 21 सिट प्राप्त गरेर प्रजातन्त्रवादीहरूलाई प्रजातन्त्र यस्तो हुन्छ भनेर र क्रान्तिकारीहरूलाई वास्तविक क्रान्ति रगत बगाएर होइन, जनताको मन जितेर यसरी गरिन्छ भनेर सिकाइदियो रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीले। राजनीतिमा सोभिता गौतम जस्ताहरू आउन थाले, तोसीमा कार्की जस्ताहरू आउन थाले, सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ, स्वर्णिम वाग्ले जस्ता नेपाल आमाका 21 जना जिउँदा छोराछोरीहरू संसद भवनमा बुलन्द भएर उभिन थालेपछि यिनीहरूलाई लाग्यो रास्वपालाई सिद्ध्याउन सकिएन भने त अब 84मा हाम्रो 84 हुने भयो भन्ने महसुस गरे यिनीहरूले। अनि राज्य लाग्न थाल्यो रवि लामिछानेमाथि। गृहमन्त्री भएको 4 महिनामा तपाईहरुले कुनै बेला रमेश लेखक महेन्द्रनगर आउँदा सोध्नु होला, तपाई गृहमन्त्री हुँदाका उपलब्धिहरू के के हुन् भनेर। उपलब्धि जम्मा 2-3 जना युवालाई छाती ताकेर गोली हानेर मारेको भेटिन्छ। रवि लामिछानेले गृहमन्त्री भएको 4 महिनामा 677 बिघा जग्गा फिर्ता ल्याएको। बादलका छोरा प्रतीक थापा र बेचन झा, भुटानी शरणार्थी काण्डका मूल नायक बेचन झा जस्तालाई समातेर कानुनको कठघरामा उभ्याएको रवि लामिछानेले। यिनीहरूलाई के महसुस भयो यिनीहरूलाई भने, बादलका छोरा प्रतीक थापा पक्राउ परेपछि ओलीको हेडक्वार्टर हल्लियो। यता तपाईँको टिकापुर जग्गा काण्डको छानबिन सुरु भएपछि, भुटानी शरणार्थी काण्डको छानबिन अगाडि बढेपछि उता बाको हेडक्वार्टर हल्लियो, यता बाको हेडक्वार्टर हल्लियो, उता देउबाको हेडक्वार्टर हल्लियो। अनि हल्लिएका दुईटा।